मन चाहिँ परिवर्तन हुँदछ। अनि अन्तिममा के गर्छ, बरु म पिताकै घरमा गएर नोकर चाकर भएर बस्ने इच्छा गर्दछ। अनि हाम्रो यो दिदमस भन्ने थोमाले पनि यही कुराहरू चाहिँ गुमाएको छ। जब सङ्गतिमा हाम्रो चेलाहरूको साथमा नरहँदाखेरि उसले येशू ख्रीष्टमाथि शङ्का, होइन, म विश्वास गर्दिनँ, म बौरी उठ्नु भएको कुराहरू, होइन, उहाँको हातहरूमा जबसम्म म औँला राख्दिनँ म विश्वास गर्दिनँ, उहाँका किल्लाहरूमा डोबहरूमा कोखामा जबसम्म औँला राख्दिनँ म विश्वास गर्दिनँ। अनि हामी मण्डली पनि कतिपय अवस्थामा जब सङ्गतिमा उपस्थित हुँदैनौँ, घरेलु सङ्गतिमा जाँदैनौँ, बाइबल पढ्ने कुराहरूमा, प्रार्थना मण्डलीले राखेका कार्यक्रमहरूमा, मण्डलीले राखेको एउटा सेड्युलमा हामी उपस्थित हुँदैनौँ भने अनि हामी पनि कतिपय अवस्थामा त्यही कुराहरू, होइन, बाहिरकै कुराहरू, होइन, अनि फराकिलो बाटोको कुराहरू, अनि एउटा बालुवामाथि बसालेको जग जस्तै, होइन, एउटा रुखबाट, होइन, छुटेको हाँगा जस्तै कतिपय अवस्थामा त्यो हुन पुग्छौँ। अनि तर हामी यहाँ हेर्छौँ भने जब अनुग्रह हाम्रो भाइले सन्तोष भाइले बताउँदै हुनुहुन्थ्यो, जब उसले आफ्नो पिताको घरमा फर्किने इच्छा गर्दछ, उसको मन परिवर्तन हुन्छ त्यो कान्छो छोराको, के हुन्छ, पिताले टाढैबाट, होइन, हेरिरहनुहुन्छ अँगाल्नको निम्ति, होइन, उसलाई सुधार गर्नको निम्ति, होइन, मेरो छोरो हराएको थियो, भेटिएको छ, मरेको छ, मरेको थियो, ऊ फर्केर आएको छ भनेर टाढैबाट अँगालेर एउटा मोटो पशु, सुनको औँठीहरू, जुत्ताहरू, होइन, एकदमै भव्य स्वागत गरेको कुराहरू थाहा पाउँदछौँ। अनि जहिले पनि परमेश्वरको पिताको हृदयलाई, होइन, उहाँले व्याख्या गर्दै हुन्थ्यो, पिताले चाहिँ जहिले पनि उहाँसँग आएको, होइन, उहाँसँग समय बिताएको, उहाँको बारेमा जानेको, उहाँको नजिक भएको परमेश्वर चाहनुहुन्छ। अनि थोमाले यो कुरालाई गुमाएको थियो। तर हामी यहाँ हेर्छौँ भने आठौँ दिनमा चाहिँ चेला फेरि पनि घरभित्रै थिए, थोमा पनि त्यति बेला चाहिँ तिनीहरूसँगै थिए, होइन। जब अनि तिनीहरूसँगै थिए तब ढोकाहरू बन्द थिए, तब येशूभित्र खडा हुनुभएर माझ उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। तब थोमाले भन्नुभयो, तिम्रो औँला, थोमालाई भन्नुभयो, तिम्रो औँलाहरू यहाँ राख, मेरा हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखामा हात हाल, शङ्का नगर, विश्वास गर। अनि जब येशू ख्रीष्टले अब त्यो समयमा आफ्नो परिचय, होइन, थोमालाई दिनुहुन्छ कि, होइन, दुखाउ, होइन, तिम्रो निम्ति मैले कलवरीको क्रुसमा मैले रित्याएको छु, मैले हातमा काटी, पाउमा काँटी ठोकेर, होइन, शिरमा काँडे मुकुट लगाएर सम्पूर्ण मानिस जातिको पापको लागि कलवरीको क्रुसमा सम्पूर्ण मुक्तिको निम्ति मैले सम्पूर्ण कुरा सिद्ध्याएको छु। अनि तिमी शङ्का नगर, होइन, आऊ मलाई अझै पनि यो कुराहरूले दुखाउन सक्छौ, होइन, अझै पनि तिमीले आफ्नो औँलाहरू, होइन, पास्टर नोम बाजाले भन्नुभएको थियो कि हामी कन्फरेन्समा येशू ख्रीष्टको रगत चाहिँ हामी हेर्छौँ भने जहिले पनि आलो नै रहँदछ, होइन। त्यहाँ हामी एकदमै अद्भुत कुराहरू सुनेका थियौँ। हरेक मानिसको पापको निम्ति चाहिँ, होइन, त्यो उहाँले त्यो सिद्ध बलिदानद्वारा, होइन, ख्रीष्टको निष्खोट र निष्कलङ्क थोमाको रगतद्वारा, होइन, हामी किनिएका मानिसहरू, हामी नयाँ भएका मानिस, मुक्ति पाएका मानिसहरू, उहाँको रगत चाहिँ जहिले पनि आलै रहने कुरा उहाँले बताउनु भएको थियो। अनि थोमालाई पनि भन्दै हुनुहुन्छ, होइन, आउनु दुखाउन सक्छौ मलाई, होइन, आफ्नो औँलाहरू लगाऊ, तिम्रो निम्ति अलरेडी मैले सिद्धाइसकेको छु, अनि अझै पनि तिमी के गर्न सक्छौ, मलाई तिम्रो हातहरू मेरा काँटीका डोबहरूमा लगाउन सक्छौ। अनि हामी हेर्छौँ भने तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर, विश्वास गर। तर अनि थोमाले त्यहाँ हामी हेर्छौँ भने अनि अँगालेर भन्दैछन् कि जब हामी हेर्छौँ भने त्यो समयमा थोमाले येशू ख्रीष्टलाई अँगालेर भन्दैछन् कि वाउ, तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ चाहिँ मेरो परमेश्वर हुनुहुन्छ। अनि उसले स्वीकार गरेको कुराहरू थाहा पाउँछ भने त्यहाँ पूर्ण हृदयले अब चाहिँ, होइन, उसले देखेको कारणले स्वीकारेको छ। अनि तलतिर सँगै 31, 21 पदमा गएर हेर्छौँ भने अनि तपाईँ र मलाई यहाँ के भन्नुहुन्छ भने तिमीले मलाई देखेका कारणले ममाथि विश्वास गर्यौ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। आमेन। हामी उहाँलाई देखेका छैनौँ र पनि हामी के गर्छौँ, विश्वास गर्छौँ। होइन, सिङ्गो मण्डली आज साँची छ, होइन, लिडर पास्टरहरू तपाईँको बिचमा हुनुहुन्छ, बाइबल, होइन, हामीसँग साँची छ, होइन। हामीले उहाँको अनुग्रहलाई, होइन, उहाँको अद्भुत आशिषलाई, उहाँको त्यो सिद्ध्याउनु भएको कार्यलाई हामीलाई थाहा गरेका छौँ, होइन, मुक्तिलाई थाहा गरेका छौँ, होइन। हामीले उहाँलाई प्रत्यक्ष रूपमा आमान्य सामान्य देखेका छैनौँ, होइन, हामीलाई देख्न आवश्यक पनि छैन। होइन, हाम्रो सिङ्गो बाइबलले हामीलाई बताउँदछ, सिङ्गो मण्डलीले बताउँदछ, होइन, हामी उहाँलाई थाहा गर्न सक्छौँ। वाउ, येशू ख्रीष्टले, होइन, येशू ख्रीष्टको उपस्थितिले, होइन, उहाँले सिद्ध्याउनु भएको कार्यद्वारा, होइन, उहाँको महान अनुग्रहद्वारा हामी बचाएका मानिसहरू, होइन, हामी मुक्ति पाएका मानिसहरू, अनन्त जीवनको भागीदार भएका मानिसहरू, जीवनको पुस्तकमा नाम लेखेका मानिसहरू, परमेश्वरको सन्तान, राजकीय पुजारीगिरी, पवित्र जाति भएका मानिसहरू। मलाई सङ्गतिमा भेला हुनको निम्ति मलाई कुनै कुराले रोक्न सक्दैन, होइन। म एकअर्कामा भेला हुनको निम्ति, मण्डलीले राखेको प्रोग्रामहरूको निम्ति म भेला हुन तयार छु, होइन, हामी जान सक्छौँ, होइन। म त्यो महान अवसरलाई गुमाउन चाहदिनँ। जब पिटर भाइले वचन बाँड्दै गर्नुहुँदा, होइन, हामीले हृदयदेखि दिएको कुराहरूले गर्दाखेरि मण्डली स्थापना भएको छ, प्रभुको काम भएको छ, हराएका मानिसहरूको सुसमाचार, होइन, ओपन पिचिङ गर्नुहुन्छ, जिजस फिल्म देखाउनुहुन्छ, यो मण्डलीले ठुलो कार्य गरेको छ।
होइन, दिएको कारणले होइन, पिताले आफ्नो एकलौटे पुत्र त, अब हामी रोमी 8 अध्यायमा गऱ्यौँ, एकलौटे पुत्र त बाँकी राख्नु भएन, के कुरा हामीलाई दिनुहुन्न र? के म सङ्गतिको निम्ति समय दिन सक्दिनँ? म कहाँ जानु होइन? जब हामी हेर्छौँ भने धेरैजना चेलाहरूलाई छोडेर जाँदाखेरि येशू ख्रीष्टले चेलाहरूलाई तिमी पनि हामीलाई छोडेर जाने, त्यो कन्टेक्स्टमा उहाँले भन्नुहुन्छ प्रभु तपाईँसँग त अनन्त जीवनका वचन छ, हामी कस कहाँ छ? अनि हामी सङ्गति नआए हामी कहाँ जाने होइन? एउटा सुसमाचारमा नगए, परमेश्वरको महिमाको कार्यमा नगए हामी कहाँ जाने होइन? हाम्रो निम्ति मुक्ति निश्चित छ, हाम्रो निम्ति अनन्त जीवन निश्चित छ। अनि हामी आशिषित मानिसहरू हौँ, हामी धनवान, परमेश्वरले धनवान मानिसहरू बनाउनु भएको छ। अनि हामीसँग त्यो अनन्त जीवनको भागीदार भएका छौँ। अनि हामीलाई कुनै पनि कुराहरूले रोक्न सक्दैन। अनि परमेश्वरको प्रेमबाट जब रोमी 8 अध्यायमा गएर हामी हेर्छौँ भने कसैले ख्रीष्टको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। अनि हामी अनन्त जीवनका भागीदार भएका मानिसहरू हौँ। हामी सङ्गतिमा उपस्थित हुनको लागि, एकअर्कालाई उत्साह दिनको लागि होइन, एकअर्कालाई हात समातेर तान्नको लागि, उठाउनको लागि होइन, परमेश्वर अब्बल हुनुहुन्छ, परमेश्वर सामर्थ्य हुनुहुन्छ। सँगै हामी आफै पनि एकले अर्कामा के गर्छौँ, त्यो कार्य गर्न सक्छौँ। जब हामी हेर्छौँ भने चाहिँ पहिलो कोरिन्थी 1:9 होइन, परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँको पुत्र हाम्रो येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाएका छौ भनेको छ होइन। हामी सङ्गति गर्नको निम्ति तपाईँ र म चाहिँ बोलाएको छ। रोमी 15:32 रोमी 15:24 गएर हेर्छौँ भने सङ्गतिमा चाहिँ हामी आनन्द लिन सक्छौँ भनेको छ। र रोमी 15:32 चाहिँ परमेश्वरको इच्छाद्वारा आनन्दसँग तिमीहरू कहाँ आएर तिमीहरूसँग सङ्गतिबाट फेरि म ताजा हुन सक्छु। सङ्गतिले चाहिँ हामीलाई के गर्छ? ताजा गर्दछ। सङ्गतिले हामीलाई निर्माण गर्दछ। जब हामी दोस्रो तिमोथी 3:16-17 गएर हेर्छौँ भने परमेश्वरको वचन चाहिँ जब हामी हेर्छौँ भने सम्पूर्ण बाइबल चाहिँ परमेश्वरको धर्मशास्त्र बाइबल चाहिँ परमेश्वरको प्रेरणाबाट भएको हो। यसले चाहिँ के गर्न सक्छ? यसले धार्मिकतामा तालिम दिन सक्छ होइन, यसले सुधार गर्न सक्छ, भुल दोष देखाउन सक्छ, अनि हामी यसमा सुसज्जित हुन सक्छौँ। त्यस कारणले हाम्रो मण्डलीमा उपस्थित सङ्गति चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसैले प्रियहरू होइन, तपाईँहरूले सङ्गति छुटाउनुहुन्न थाहा छ होइन, जहिले पनि हामी लाइभमा देखिरहेका हुन्छौँ। सङ्गतिलाई निरन्तरता दिनुहोस् होइन, सुसमाचारमा निरन्तरता दिनुहोस् होइन, परमेश्वरले जसरी तपाईँहरूको लिडर पास्टर यो टिमले राखेको सेड्युलमा निरन्तरता दिनुहोस् होइन। हामीले गर्नुपर्ने अरू कुनै पनि कुराहरू छैन होइन। हाम्रो निम्ति अनन्त जीवन, हाम्रो निम्ति स्वर्ग खुल्ला छ होइन, हाम्रो निम्ति ठाउँ तयार भइरहेको छ। हामीले जीवनबाट कुनै पनि कुराहरू त्यति ठुलो कुराहरू गर्न आवश्यक छैन, ताकि सङ्गतिलाई छोडेर, परमेश्वरको उपस्थितिलाई छोडेर अनि परमेश्वरको कामलाई छोडेर अनि अरू कुराहरू अनि हाम्रो निम्ति के हुन्, ती नष्ट होइन, ती नष्ट हुने कुराहरू हुन्। त्यस कारणले हाम्रो आँखा चाहिँ हामी माथिका कुरामा लगाउँछ होइन। कलसीको पुस्तक हुन्छ होइन, माथिका कुरालाई हेर जहाँ ख्रिस्ट हुनुहुन्छ, अनि पृथ्वीमा भएका कुराहरूमा होइन। अनि जब हाम्रो माथिका कुरा येशू ख्रिस्ट हुनुहुन्छ, हामी त्यहाँ लगाउँछ भने सम्पूर्ण कुराहरू के गर्नुहुन्छ, उहाँले व्यवस्थापन गर्नुहुन्छ। जब हामीले हेर्छौँ भने मलाकीको पुस्तकमा दिने कुराहरू होइन, हामीले हाम्रो हृदय खोलेर दियौँ भने स्वर्गका आशिषहरू ढोकाहरू खोलेर उहाँले के गर्नुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ। सँगै परमेश्वरले हामी उहाँको निम्ति पहिला परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर्छौँ भने सम्पूर्ण कुरा उहाँले थपिदिनुहुन्छ। हामी हृदय खोलेर परमेश्वरको उपस्थितिमा सङ्गतिमा सहभागी हौँ। परमेश्वर होइन हाम्रो पक्षमा हुनुहुन्छ। परमेश्वर हामीलाई विजय दिन अनि विजय दिइसक्नु भएको छ। हामी अन्तिममा फिलिपी 2 अध्यायको 1 र 2 गएर हेर्छौँ भने खण्ड धेरैचोटि चर्चित खण्ड हो। फिलिपी 2 अध्यायको यो चाहिँ अन्तिममा हेर्दैछु। 2 अध्यायको 1 र 2 खण्डमा हेर्छौँ भने यदि ख्रिस्टमा केही प्रोत्साहन छ र प्रेमको केही प्रेरणा र पवित्र आत्माको केही सङ्गति र केही सहानुभूति छ भने तिमीहरू एउटै मनको भएर एउटै प्रेम राखेर पूर्ण सहमतिको साथ एउटै चित्तको भएर मेरो आनन्द पुरा गर। आमेन। हामी यसरी सङ्गतिमा भेला भएर प्रभुको वचन सुनिरहेका छौँ, सङ्गति गरिरहेका छौँ, सुसमाचार सुनाइरहेका छौँ, घरेलु सङ्गतिमा बाइबल क्लासमा उपस्थित भइरहेका छौँ, आत्मिक वृद्धि गरिरहेका छौँ, एउटा अरू मानिसहरूको निम्ति एउटा गवाही भइरहेका छौँ। सँगै के गरिरहेका छौँ, परमेश्वरको आनन्दलाई पुरा गरिरहेका छौँ। परमेश्वरको मनसायलाई होइन हामीले एकअर्काले होइन यसलाई बोकिरहेका छौँ होइन। परमेश्वरको उपस्थितिलाई, परमेश्वरको मनसायलाई हामीले के गरेका छौँ, हामीले पुरा गरेका छौँ। र यहाँ भन्दैछन् कि तिमीहरूले चाहिँ एकचित्तको भएर मेरो आनन्द अनि पुरा गर, एउटै प्रेम राखेर एउटै सहमतिको साथ मेरो आनन्दलाई पुरा गर। यहाँ अलिकति तलतिर गएर हामी हेर्छौँ भने होइन, एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान, आफैमाथि अहङ्कार नगर, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट मन थियो। आमेन। हामीसँग ख्रिस्टको मन छ होइन, हामीसँग ख्रिस्टको मन छ। त्यस कारण हामी सङ्गतिमा भेला हुनको लागि होइन, परमेश्वरको उपस्थितिमा रहनको लागि होइन, हामीलाई कुनै कुराले रोक्दैन होइन, कुनै कुराले छेक्दैन। आमेन।
आमेन।
वचनलाई राख्नेछौँ। जय मसीह।
जय मसीह। फेरि पनि तपाईँहरूलाई साँच्चै अद्भुत वचनहरू हामीले सुनेका छौँ अनि परमेश्वरलाई महिमा होस्। उहाँ ओखलढुङ्गाको पास्टर हुनुहुन्छ सुभाष श्रेष्ठ, अनि उनले प्रभुको काममा होइन, उहाँले आफ्नो जीवन समर्पण गर्नुभएको छ। र उहाँको अहिले पास्टर पिटर भाइ पनि यहाँ हामीसँग हुनुहुन्छ। उहाँसँगै दुईजना भएर ओखलढुङ्गामा प्रभुको सेवा गर्दै हुनुहुन्छ। अनि उहाँसँग एउटा पसल पनि छ, होइन, उहाँसँग एउटा पसल पनि छ, अनि मोबाइलको पसल। अनि त्यो पसल।